अबको पालो खास खास खबर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रलाई फाइदा हुने काम गर्न संविधान संशोधन गर्ने सत्ता साझेदार एमालेसँग सहमति भएको प्रष्टीकरण दिएका छन्। आज डडेलधुरामा उनले आवश्यक नभई नहुने कुराहरू गर्न संविधान संशोधन गर्ने सहमति भएको बताएका हुन्। महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले स्थानीय तहको उपनिर्वाचनमा माओवादी केन्द्रलाई सघाउने निर्णय गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीले माओवादी केन्द्रलाई सघाउने निर्णय गरेको हो। दुई पार्टीबीच एकता गर्ने सहमति यसअघि नै भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले आसन्न स्थानीय तह उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। पार्टी महासचिव कञ्चनले आज एक विज्ञप्ति जारी गर्दै उपनिर्वाचन बहिष्कार गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। स्वास्थ्य बीमा बोर्डको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्मालाई दिइएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्रीस्तरीय निर्णय मार्फत डाक्टर शर्मालाई सो जिम्मेवारी प्रदान गरेका हुन्। मन्त्री परिषदबाट नयाँ कार्यकारी निर्देशक नियुक्त नभएसम्मका लागि उनलाई आर्थिक र प्रशासनिक अधिकारसहित जिम्मेवारी दिएको जनाइएको छ। नेपाली बजारमा आइतबार सुनको भाउ तोलामा 100 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 1,60,000 रुपैयाँ तोकेको हो। सुनको भाउ यसअघि कार्तिक 15 गते बढेर प्रति तोला 1,71,000 रुपैयाँ पुगेको थियो। रड प्रहार गरी हत्या गरेको आरोपमा झापा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गए राति 9:20 बारादशी गाउँपालिका 5 फुलबारीका 45 वर्षीय गङ्गालाल माझीको हत्या गरेको आरोपमा सोही ठाउँका 26 वर्षीय मानकुमार राजवंशी पक्राउ परेका हुन्। भारतीय सहर रक्सोलमा एकजना नेपाली युवक ठूलो परिमाणमा लागु औषधसहित पक्राउ परेका छन्। रक्सोल प्रहरी चौकी र एन्टी लिकर टास्क फोर्सको संयुक्त टोलीले चरेस, खैरो हिरोइन, कोरेक्स लगायत 42 लाख रुपैयाँ बराबरको लागु औषधसहित राजा हुसैनलाई पक्राउ गरेको हो। विपदका घटनाले पछिल्लो 7 महिनामा नेपालमा 647 जनाको ज्यान लिएको छ। वैशाख 1 देखि कार्तिक 30 गतेसम्म देशभर 5539वटा बाढी, पहिरो, चट्याङ, आगलागी लगायतका विपदका घटनामा उनीहरूको मृत्यु भएको हो। गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको मृत्यु भएपछि अब उनको ठाउँमा स्याङ्जाकी सुनिता थापा सांसद बन्ने भएकी छन्। गौचन प्रदेश सभाको समानुपातिकतर्फ आदिवासी जनजाति महिला समूहबाट सांसद बनेकी थिइन्। सोही समूह 5औं नम्बरमा रहेकी स्याङ्जा चापाकोटकी थापा प्रदेशसभा सदस्य बन्ने भएकी हुन्। भाषा साहित्यका माध्यमबाट राष्ट्र सेवा गर्ने उद्देश्यले स्थापना भएको गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चले यस वर्षको क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार साहित्यकार सरू भक्तलाई प्रदान गर्ने भएको छ। 25,000 राशिको पुरस्कार आगामी चैतमा एक कार्यक्रम आयोजना गरी प्रदान गरिने बताइएको छ।